मेरो नाम कान्छी लामा, सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 सुनकानी, सुनकोशी गाउँपालिका उपाध्यक्ष। यसै धरानको जस्तै उपमहानगरपालिका जस्तै बन्ने एउटा हिसाबले गर्न सकिन्छ को भन्ने हिसाबले चाहिँ हामी यहाँसँग आएको हो सर। धरान उपमहानगरपालिकामा पनि को जस्तै यहाँको चाहिँ हामीले सेयर गरेर हाम्रो गाउँपालिकाको अध्यक्षज्यूसम्म पनि समस्या पेस गर्नेछु र यहाँ साँच्चीकैको यहाँ धरानको जस्तै हाम्रो पनि सुनकोशी गर्न सकिन्छ भन्ने एउटा आफूले श्रम गर्यो, श्रमदान गर्यो भने माया लागिन्छ नि। जस्तै अब यो खानेपानी होस्, बाटोघाटोको होस्, रोडको होस्, यो भुच्याएको होस्, जुनमा पनि हामीले यो श्रमदान गर्न सकियो भने त्यसमा हामीले चाहिँ माया लागिन्छ र त्यसको लागि चाहिँ एकदम सदुपयोग गर्न काम गर्नको लागि चाहिँ सदुपयोग चाहिँ पछिसम्म गर्न सकिन्छ भन्ने।
जस्तै सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
म भोजलाल श्रेष्ठ, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। चाहिँ समस्या चाहिँ खानेपानीको रहेछ।
हजुर हजुर।
त्यसमा मेयर साहब पनि एकदमै एक वर्ष उहाँ चुनेर आउनु भएकोदेखि हामीले युट्युबतिर यसो देख्दाखेरि साह्रै नै लागि पर्नु भएको छ।
हजुर। म्याम नमस्ते।
नमस्ते सर।
हजुरको शुभ नाम?
मेरो नाम कान्छी लामा, सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 सुनकानी, सुनकोशी गाउँपालिका उपाध्यक्ष। जुन यो सुनकोशी सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिकाको तर्फबाट चाहिँ यो जुन धरान महानगरपालिकामा चाहिँ हामी चाहिँ भ्रमणको दृश्य अवलोकन गर्नको लागि यहाँसम्म उपस्थित भएको हो। र जुन यो अवलोकन गर्ने क्रममा हामी चाहिँ यहाँको अब शिक्षा, स्वास्थ्य, यो राजस्व, यो हरेक अनुगमन हरेकमा चाहिँ हामीले चाहिँ सेयर आदान प्रदान कार्यक्रम पनि भयो यहाँ उपमेयरसँग। र जुन गर्ने क्रममा हामीले पनि अब यो साँच्चीकैको यो धरान उपमहानगरपालिकामा चाहिँ काठमाडौँ नगरपालिका भन्दा चाहिँ कम रहन्छ भन्ने चाहिँ एउटा हामीले सन्देश लिन सक्यौँ। र यसरी नै गर्ने क्रममा हामी पनि सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका पनि यसै धरानको जस्तै उपमहानगरपालिका जस्तै बन्ने एउटा हिसाबले गर्न सकिन्छ को भन्ने हिसाबले चाहिँ हामी यहाँसँग आएको हो सर।
यहाँ तपाईँहरू धरानमा यतिखेर उहाँबाट आइपुग्नु भएको छ होइन?
हजुर।
तपाईँहरू यो धरान बाहेक अन्य कुन कुन ठाउँमा पुगेर आइसक्नुभयो या पुग्ने क्रममा हुनुहुन्छ?
अब हामी यो सिन्धुलीको सुनकोशी गाउँपालिकामा जाने भन्ने क्रममा छौँ।
हजुर। अनि योभन्दा अगाडि चाहिँ कहाँ कहाँ जानुभयो?
यो हामी माथि यो सुन्दर हरान हजुर, त्यसमा गएर हजुर हजुर
सुन्दर हराइचा मोरङ। मोरङमा गइसक्नु भएछ, अब चाहिँ सिन्धुली पुग्दै हुनुहुन्छ है। यो यतिखेर तपाईँ धरानमा आइरहनु भएको छ होइन? धरानको मेयरको यतिखेर चर्चा एकदमै व्यापक छ, विश्वव्यापी नै होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
धरानको मेयर साहब चाहिँ भेटघाट गर्न पाएन, उहाँ पनि भेटघाट गर्ने एकदम गर्न पाउनुहुन्छ कि भन्ने एउटा आशाले आएको थियो, तर भेट्न पाएन।
हजुर हजुर। हजुर हजुर।
उपमेयर भेटियो, त्यसमा पनि अब हामीलाई उहाँबाट पनि सेयर गर्न पायो र जुन हाम्रो यो मेयर साहब पनि भेटेको भए चाहिँ अझ धेरै नै आदान प्रदान गर्न सकिन्थ्यो।
हजुर हजुर हजुर।
उहाँको चाहिँ चर्चा चाहिँ एकदम धरानको मेयर चाहिँ साँच्चीकैको नेपालकै अब यो धरानको मेयर नै हुनुहुँदो रहेछ। उहाँ जतिकै अब गर्न, उहाँले जतिकै गर्न सक्ने, उहाँले जतिकै अब यो जुन हाम्रो सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका पनि हामीले चाहिँ यहाँको जुन धरान उपमहानगरपालिकामा पनि को जस्तै यहाँको चाहिँ हामीले सेयर गरेर हाम्रो गाउँपालिकाको अध्यक्षज्यूसम्म पनि समस्या पेस गर्नेछु र यहाँ साँच्चीकैको यहाँ धरानको जस्तै हाम्रो पनि सुनकोशी गर्न सकिन्छ भन्ने एउटा
जस्तै कि यतिखेर धरानमा श्रम अभियान चलिरहेको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो श्रम अभियान, कस्तो लाग्छ?
एकदम ठिक लाग्यो सर। यो किनभनेदेखि यो अब श्रम गर्ने क्रममा जस्तै अब यो जुन खानेपानीको कुरा पनि चलिरहेको थियो अघि, यो खानेपानीको क्रममा पनि यो श्रम भनेको यो जुन अब आफूले श्रम गर्यो, श्रमदान गर्यो भने माया लागिन्छ नि। जस्तै अब यो खानेपानी होस्, बाटोघाटोको होस्, रोडको होस्, यो भुच्याएको होस्, जुनमा पनि हामीले यो श्रमदान गर्न सकियो भने त्यसमा हामीले चाहिँ माया लागिन्छ र त्यसको लागि चाहिँ एकदम सदुपयोग गर्न काम गर्नको लागि चाहिँ सदुपयोग चाहिँ पछिसम्म गर्न सकिन्छ भन्ने।
जस्तै कि तपाईँहरूले भनिरहनु भएको छ र विभिन्न अरू पनि महानुभावहरूले भनिरहनु भएको छ यो श्रम अभियान एकदम राम्रो हो, गर्नुपर्छ भनेर भनिरहँदाखेरि यहाँ चाहिँ केही राजनीतिक दलहरूले हस्तक्षेप गर्ने, यो श्रम अभियानलाई रोक्ने कामहरू गरिरहनु भएको छ होइन? तपाईँ पनि एक राजनीतिक कर्मी नै हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ व्यक्तिगत तरिकाले चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ कस्तो लाग्छ, यो रोक्नु पर्छ भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यो रोक्ने भन्ने क्रममा चाहिँ यस्तो छ, अब रोक्ने भन्ने क्रममा चाहिँ अब सबै जनता सबै अब यो धरानको यो जुन बसोबास गर्ने व्यक्तित्वहरू सबै बराबरको हुनुहुन्न होला।
हो।
कुनैले त अब जस्तै उदाहरण एउटा व्यक्तिले अब 1000 गर्न सकिन्छ भने एउटाले त 5000सम्म पनि गर्न सकिन्छ, आफ्नो आफ्नो गच्छे अनुसारले गर्न सकिन्छ। त्यही अनुसार त्यो जनसमुदायको त्यहाँको उपभोक्ताको त्यहाँको अब जुन त्यहाँको बसोबास गर्ने व्यक्तिहरूको अनुसार चाहिँ अब लिनुपर्छ भन्ने चाहिँ चाहना।
जस्तो कि तपाईँहरू यतिखेर अध्ययन अवलोकन र सिक्ने र सिकाउने क्रममा हुनुहुन्छ होइन, यतिखेर धरान आइरहँदाखेरि तपाईँहरूले अवश्य पनि यहाँको बारेमा केही जानकारी त लिनुभयो होइन, यो श्रम अभियानको बारेमा पनि तपाईँहरूलाई अवगत नै छ, के छ उहाँ गएर श्रम अभियान चलाउने सम्भावना कतिको हुन्छ, के छ अलिकति बताइदिनुहोस् न।
हजुर, श्रम चाहिँ होइन, हामीले जुन हाम्रो चाहिँ गाउँपालिकाबाट र कुनैमा अब नपुगेको खण्डमा चाहिँ अब श्रमदान नै गरिरहेको छ।
ए, पहिलादेखि नै गरिरहनु भएको छ है, श्रमदान भइरहेको छ।
हजुर हजुर, श्रमदान भइरहेछ।
यो धरान उपमहानगरपालिकामा खानेपानीको समस्या एकदमै व्यापक छ होइन, तपाईँको ठाउँमा चाहिँ कस्तो छ खानेपानीको समस्या?
खानेपानी एकदम व्यवस्थित छ।
अलिकति
खानेपानीको लागि चाहिँ अब नामै सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका सुनकोशी नदी बगेको ठाउँमा नदीबाट हजुर पानीको समस्या हुँदैन त्यहाँ।
हो, पानीको समस्या हुने नै भएन।
अब स्विमिङदेखि लिएर त्यो खोला नजिकै नदी नजिकै भएको हुनाले चाहिँ हजुर।
अलिकति व्यवस्थापन गर्नु सकेको छैन। व्यवस्थापन एक घर एक
के कस्ता छन् अब त्यहाँ चाहिँ अलिकति सुधार गर्नुपर्ने, तपाईँको ठाउँमा चाहिँ के कस्तो कुराहरूको चाहिँ अझै सुधार गर्न बाँकी छ अलिकति बताइदिनुहोस् न।
वडाहरू खानेपानीको वडाहरूको सुधार गर्नको लागि चाहिँ जस्तै सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा एक घर त एक धारा चाहिँ खानेपानीको व्यवस्था सम्पूर्ण भइसकेको छ। लिफ्टिङ त्यो के अरे उसमा लिफ्टिङ गरेर पनि गरिसकेका छ र कति एक दुईवटा वडामा पनि बाँकी रहेको वडामा पनि हामी त्यसै गरेर गर्ने क्रममा चाहिँ अगाडि बढाउन रहेछ गरिरहेको छ सर।
हजुर हजुर, के छ अरू त्यहाँ चाहिँ शिक्षाको अवस्था कस्तो छ, बाटोघाटोको अवस्था कस्तो छ?
बाटोघाटो त अब हिउँदो बेला ठिकै, बर्खा बेलामा हजुर पहाडी क्षेत्र हो, बर्खा बेलामा चाहिँ त्यस्तै हो सर।
बर्खा बेलामा अब पहाडी इलाका भएको कारणले गर्दाखेरि नि हो। यो कार्यपालिका बैठकमा अलिकति जोड्न चाहेँ है, एउटा यो अहिले चाहिँ धरानमा के छ भन्दाखेरि कार्यपालिका बैठक बस्न सकिरहेको अवस्था छैन होइन, यसलाई मिलाउन पनि सकिरहेको अवस्था छैन। कसको गल्ती देख्नुहुन्छ तपाईँहरूले यसो बुझ्दाखेरि? अरू राजनीतिक कर्मी र एउटा स्वतन्त्र भएको हिसाबले त्यही टक्कर नमिलेर नै हो कि कस्तो के हो अलिकति भनिदिनुहोस्।
त्यो चाहिँ एकदम यस विषयमा चाहिँ अब म पनि उपाध्यक्षको सुनकोशी गाउँपालिकाको उपाध्यक्षको हिसाबले बोल्नु पर्दा चाहिँ यहाँ चाहिँ अब जुन मुख्य मेन भनेको उपमेयर मेयर साहब हुनुहुन्छ, उपमेयरले चाहिँ अब समेटेर उहाँ भनेको एउटा लिडर हो, लिडर भएपछि उहाँले चाहिँ सबैले समेटेर वडा अध्यक्षदेखि लिएर कार्यपालिका सदस्यदेखि लिएर उपमेयर त्यो त्यहाँको अब प्रमुख प्रशासकदेखि लिएर कर्मचारीदेखि लिएर सबैले समेटेर चाहिँ गर्नुपर्छ उहाँले।
हो हो
र उहाँले गर्नुपर्ने क्रममा उहाँलाई पनि उहाँले एउटाले मात्र त चलाउन सकिन, तर सबैदेखि तलदेखि अब त्यो कर्मचारी मित्रदेखि कार्यपालिका सदस्य वडा अध्यक्षदेखि लिएर सबैले चाहिँ साथ सहयोग गरेर चाहिँ सबैजना मिलेर गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हो, जस्तो कि उहाँले तिनचोटि
र उपमेयरले पनि अब न्यायिक समितिको संयोजक हुनुहुन्छ, जस्तै अब म पनि न्यायिक समितिको संयोजक हो, त्यस कारणले गर्दाखेरि न्यायिक समितिको संयोजकले चाहिँ उहाँ अब कतिपय विवादहरू त मिलाउनु पर्छ।
हो
अब साधारण यो भने त अब एउटा घर परिवार हो, घर परिवार भएपछि त साधारण त भइरहन्छ, तर भइरहे पनि त्यसले चाहिँ समेटेर चाहिँ एकदम समेटेर चाहिँ त्यसले चाहिँ वाद विवाद चाहिँ गर्नु हुँदैन र समेटेर गर्नुपर्छ भन्ने चाहिँ एउटा उपमेयरबाट पनि न्यायिक समितिको संयोजकबाट नि गर्नुपर्छ भन्ने चाहिँ।
हो टक्कर भइरहन्छ, गर्नुपर्छ भन्ने हुन्छ। आज तपाईँहरूले उपमेयर साहबलाई पनि भेटिरहनु भयो होइन, के के कुराहरूमा सेयर भयो अलिकति बताइदिनुहोस् न, तपाईँहरूको बिचमा चाहिँ के के कुरा सेयर भयो?
उहाँले शिक्षा स्वास्थ्य जस्तै खानेपानीमा, यो विशेष त खानेपानीमा जस्तै अहिले उहाँ मेयर साहब पनि त्यहीँ खानेपानी सम्बन्धीमा त्यही त्यो अनुगमन गर्न फिल्डमा जानुभएको छ अरे भन्ने एउटा
विशेष त खानेपानी
हजुर,
सन्देश पाउनुभयो।
अन्त्यमा तपाईँ जाँदा जाँदै सम्पूर्ण यो भिडियो हेरेर जतिजनाले हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र मेयर साहबलाई के भन्न चाहनुहुन्छ, धरानको मेयर साहबलाई?
हजुर,
मेरो साहबलाई।
अर्थ सम्पूर्ण यो धरान उपनगरपालिकाको सम्पूर्ण दर्शक दिनहरू र यो जुन यहाँको पत्रकारदेखि लिएर मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकीय अधिकृत सम्पूर्ण कर्मचारी मित्रहरू र सम्पूर्ण शाखाका प्रमुखज्यूहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भनेदेखि अब जुन यो यसमा चाहिँ अब यो जुन अघि भइरहेको कुराहरू चाहिँ अब त्यसलाई चाहिँ समेटेर त्यस्तो नहोस्।
हजुर,
एउटा घर परिवार भएपछि अब एउटा केही न केही हुन्छ, तर त्यसलाई त्यस्तो अलि ठुलो विषयमा चाहिँ नलगोस् र त्यसमा चाहिँ त्यही समाधान, समस्याको समाधान चाहिँ त्यही गर्नुपर्छ र त्यो गरी भन्ने एउटा एकदम यो धरान चाहिँ अब पहिल्यै श्री 3 चन्द्र शमशेरको पाला, जुद्ध शमशेर जस्तै जङ्गबहादुर राणाको पालादेखिको नै रहेछ यो।
हो,
त्यसैले यो काठमाडौँभन्दा कम रहन्छ धरान चाहिँ, यसलाई चाहिँ साँच्चीकैको सुन्दर धरान नै बनाउनु पर्छ भन्ने होस् भन्ने एउटा म चाहना गर्न चाहन्छु सिन्धुपाल्चोक सुनकोशी गाउँपालिकाको तर्फबाट।
मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेयर साहब त भेटेकै छैन, भेटेको भए त म ठिकै
यो भिडियोबाट चाहिँ अब उहाँले भेट्न त पाउनु भएन होइन, यो भिडियो पक्कै पनि उहाँले पनि हेर्नुहुन्छ, उहाँलाई यही भिडियोबाट सन्देश दिनुहोस् न के दिनुहुन्छ।
पाएन। हजुर, उहाँको चाहिँ एकदम नीति, उहाँको यहाँ उहाँले यहाँ गर्नुभएको यो सबै एकदम राम्रो नै छ। योभन्दा अझ राम्रो होस्, सुन्दर होस्। यो धरान चाहिँ एकदम धरान चाहिँ साँच्चैकै सुन्दर नै होस्, सबैले समेटेर लान सक्नुहुनेछ र सक्ने नै छ।
सबैलाई समेटेर लान सकोस् है।
सम्पूर्ण यो धरान चाहिँ राम्रो हुनेछ र गर्नुहुनेछ उहाँले चाहिँ पक्कै पनि। अहिले 1 वर्ष भयो र 4 वर्ष कार्यकाल छ, 4 वर्ष कार्यकाल चाहिँ उसको चाहिँ शुभ रहोस् र शुभ रहेर उहाँले चाहिँ एकदम राम्रो कार्यक्रम, 4 वर्ष कार्यक्रम चाहिँ राम्रो काम हुनेछ, गर्नुहुनेछ भन्ने पक्कै पनि आशा गरेको छ, तर गर्नु नै हुनेछ उहाँले।
आज कतिजनाको टोली यहाँ हुनुहुन्छ तपाईँहरू?
हामी 14 जना।
14जना। हस्, धेरै धेरै धन्यवाद हजुरको अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् हस्।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, म भोजलाल श्रेष्ठ, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
हजुर,
हामी चाहिँ यो 5 दिने भ्रमणमा आएका थियौँ। हामी यता दार्जिलिङ पनि गयौँ, त्यसपछि अनि यो इलामको सूर्योदय नगरपालिका हुँदै अनि यो झापाको दमक नगरपालिका र यो मोरङको सुन्दर हरैचा हुँदै अहिले यहाँ आइपुगेको छौँ।
सुन्दर हो। यहाँ विशेष गरी यहाँ आइसकेपछि यतिखेर उपमेयर साहबसँग भेटिसक्नु भएको छ होइन, कस्तो थियो उहाँको अलिकति बताइदिनुहोस् न, यहाँको माहौल कस्तो थियो?
हजुर, उहाँको एकदम सुन्दर लाग्यो र यहाँ चाहिँ समस्या चाहिँ खानेपानीको रहेछ।
हजुर हजुर
त्यसमा मेयर साहब पनि एकदमै एक वर्ष उहाँ चुनेर आउनु भएकोदेखि हामीले युट्युबतिर यसो देख्दाखेरि साह्रै नै लागि पर्नु भएको छ र त्यही उहाँको त्यो चाहिँ जनताको एकदम सकारात्मक त्यो कमेन्टहरू देखेर नै हामी चाहिँ उहाँलाई भेट्न साह्रै इच्छा जागेर पनि यहाँ।
हजुर। यहाँ आज तपाईँहरू विशेष के कामले आउनुभयो, के अध्ययन गर्नको लागि आउनुभयो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ अब योजनाहरू भयो होइन, आर्थिक बाटोहरू भयो, त्यसमा चाहिँ हाम्रो के रहेछ र यहाँ के रहेछ भने त्यो सेयरिङ गर्नुको लागि।
हजुर हजुर। यहाँ धरानमा यतिखेर विश्वव्यापी रूपमै धरानको एकदमै चर्चा छ होइन, मेयर साहबको जुन चर्चा छ र श्रम अभियानको चर्चा छ, त्यहाँ तपाईँहरूको गाउँपालिकामा कस्तो छ मेयर साहबको लागि, त्यहाँको मान्छेहरूले कस्तो सोच्छन् त्यो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, हाम्रो चाहिँ मेयर साहब भनेर यहाँ साङपाङज्यू जुन यहाँको मेयर साहब जस्तो चाहिँ त्यस्तो व्यक्तिगत रूपमा छैन,
हो, होइन मैले भन्न खोजेको यहाँको मेयर साहबको चर्चा चाहिँ उहाँ कस्तो छ भन्ने खोजेको।
एकदमै हुन्छ युट्युबतिर त्यो टिभीतिर त्यो एकदमै हुन्छ र एकदम पोजिटिभ त्यो चाहिँ कमेन्टहरू गरेको छ जनताले।
हजुर, त्यहाँको स्थानीयले पनि मेयर साहबको बारेमा के भन्नुहुन्छ यहाँको मेयरको?
एकदमै हर्क साम्पाङ जस्तो बन्नुपर्छ प्रतिनिधिहरू भन्ने कुरा हुन्छ।
हो, यो श्रम अभियान यतिखेर धरानमा चलिरहेको छ र यसको सिको सिक्ने काम भनौँ, यसको कपी गर्ने काम भनेको देशव्यापी रूपमै छ होइन, धेरै ठाउँमा यसको श्रम अभियान सुरु भइसकेको छ जुन चाहिँ एकदमै सकारात्मक पाटो हो होइन। यो श्रम अभियान कस्तो लाग्छ तपाईँलाई?
एकदमै पोजिटिभ छौँ, के भने किनभने हामी पनि दुःखै गरेर यो प्रतिनिधि भएर समाजसेवै गरेर आएको हो र यसमा चाहिँ जनता दाजुभाइ, यो देशैभरिको जनता दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो बाउले किनिदिएको जुत्ता र आफूले नै किनेर लगाएको जुत्तामा त्यसमा सोच्ने के अरे त्यो भिन्दै फिलिङ्स हुन्छ।
हो हो
त्यस भएर जनताले पनि त्यो जुन राष्ट्रले तोकेको जुन 10% अथवा 13% श्रमदान छ त्यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ र त्यो गर्दाखेरि मात्रै चाहिँ जनताको अपनत्व हुन्छ र त्यसमा मायाहरू बढ्छ र त्यो दिगो हुन्छ।
हो हजुर। जस्तै आज तपाईँहरूले मेयर साहबलाई त भेट्न पाउनु भएन होइन, मेयर साहबलाई नभेटे पनि उपमेयर साहबसँग भेट्नुभयो, मेयर साहबलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई भेट्नुकै निम्ति भनेर नै हामी यहाँ ठुलो आश लिएर आएका थियौँ।
हजुर
हामीले हिजोदेखि कन्ट्याक्ट गरे, उहाँले फोन उठाउनु भएन र उहाँको कार्यव्यस्तता होला।
हजुर
के भन्न चाहन्छु भने मैले अघि पनि भने, उहाँलाई चाहिँ सबै 20वटा वडा अध्यक्षज्यूहरू हुनुहुँदो रहेछ, हरेक राजनीतिक दलको होला, र उपाध्यक्षज्यू हुनुहुन्छ, उपप्रमुखज्यू, सबैलाई समेटेर लानुहुन्छ र यो देशकै एउटा नमुना चाहिँ मेयर साहब बन्नुहुन्छ भन्ने लागेको छु।
हजुर हजुर
र यो अब एक वर्ष त बितिसक्यो, यो 4 वर्ष कार्यकाल चाहिँ एकदम शुभ होस् र सफल रहोस्।
हजुर,
उहाँलाई के अरे यहाँ आएर प्रत्यक्ष सहयोग गर्न नसके पनि हामी सिन्धुपाल्चोकबाट उहाँको कमेन्ट भयो, सकारात्मक चाहिँ ऊ सन्देश दिनेछौँ र साथ समर्थन रहन्छ।
साथ समर्थन।
र अरू वडा अध्यक्षज्यूहरू, उपमेयरज्यू, अरू सम्पूर्ण कर्मचारी साथीहरूलाई चाहिँ सकारात्मक सोचौँ, फुलको आँखामा फुलै संसार भने जस्तो सकारात्मक सोचले मेयर साहबले पनि सकारात्मक सोचले सबैलाई समेटेर लानुको लागि अनुरोध गर्न चाहन्छु। र सबै वडा अध्यक्षहरू र कर्मचारी साथीहरूलाई पनि मेयर साहबलाई सहयोग गरेर यो धरान उपनगरपालिकालाई चाहिँ यो देशकै नमुना बनाउनुको लागि चाहिँ शुभकामना दिन्छु र त्यही सल्लाह सुझाव दिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।